Back to my other reaction video. लामो समयको अन्तराल भन्नु पनि भएन, योभन्दा अगाडि मैले एउटा भिडियो राखिसकेको छु 2 दिन अगाडि र चुनाव पनि लगभग सकिएको छ होइन। मेरो आकलनमा चाहिँ तपाईँहरूको यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सबै बहुमतै ल्याउँछ जस्तो लाग्छ है। तपाईँहरूको आकलन के हुन्छ? चुनाव गणना हुँदैछ आज। चुनाव गणना हुँदै गर्दाखेरि चाहिँ मैले आज एउटा रियाक्सन भिडियोको चाहिँ झ्याप्पाइहाल हाम्रो प्रभात बस्नेतजीको चाहिँ प्रभात बस्नेतको भिडियोमा मैले एकदमै धेरै रियाक्सन गरिरहेको छु कि होइन। सो आशा छ प्रभातजीले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ होइन। यदि नहेरेको भए पनि मैले उहाँलाई चाहिँ सोध्नु भन्ने मेरो विचार हो, तर सोध्नको लागि काहीँ केही मैले भेटेको छैन। त्यही पनि मैले नसोधिकन भए पनि मैले रियाक्सन भिडियो बनाएको छु र आजको भिडियो छ होइन प्रभातजीको। तपाईँहरू टाइटल देखिसक्नु भएको छ होइन, र यो टाइटल देखिसकेपछि चाहिँ अब के रहेछ कुरो भन्ने कुरा ल ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ।
फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त्यो चुनाव हुने लक्षणै छैन।
साँच्ची नै हुँदैन चुनाव?
चुनाव हुँदैन, हुँदैन, चुनाव हुँदै हुँदैन।
मैले बारम्बार भनिसकेँ, अब भन्न सक्दिनँ। यदि फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा यो देशमा चुनाव गरेछ भने नि तपाईँहरूले मेरो मुखमा पिसाब फेरिदिनुहोस्, म जनताको अगाडि नै यसरी घाँटी नि बलिदान गर्छु।
तर यार भयो यार, चुनाव भइरहेछ, यिनीहरू कहाँ होला अहिले यार, यो मान्छे कहाँ यो बाजे।
एकजना चेलीको पछाडि मैले गरेको छ दोस्रो नम्बरमा। सबैलाई भनेको कुरा आफूले हालेको मत खेर नजाओस्। जय।
बुढाले भन्दै यार कसलाई दिएको भोट भनेर यार गोप्य रूपमा राखेन भनिहाल्यो। अब के गर्नु, मनमा राख्नु भने लाउन कुराहरू।
कस्तो छ झापा 5 मा मतदान कस्तो भइरहेको छ? तपाईँलाई कस्तो लागिरहेको छ? अनुभूति कस्तो छ यसपालिको?
अब हेरौँ न है, म त आज यसो नयाँ लुगाहरू लाएर यसै अब दसैँ जस्तो पो लाग्दैछ।
दसैँ हुन त हाम्रो अरूको लागि दसैँ हो, तर अरू पार्टीहरूको लागि चाहिँ दसैँ जस्तो लाग्यो होला, बुझ्नु आफै।
अब चुनाव भएर
भइसक्यो है, म त अघि हालिवरी आइसकेको कि। अब यो चुनाव त कसलाई हाल्यो के हाल्यो त्यो त भन्नु मिल्दैन नि, भरे कराउँछ घरको बुढीलाई त सोध्नु मिल्दैन भन्दैछ।
फेरि घर भरे बुढीले भातै खान दिन्न भन्ने एउटा रिल्स दिएको थियो नि मैले, त्यही हो कि।
लगाइदिन मिल्छ उहाँ सबै? मेरै बुवा हो।
ए, तपाईँले यो सबै खोल्नु पर्यो, फोनहरू बोक्नु भएन।
सब खोल्नु पर्यो है? पुरै? नखोल्दा हुँदैन?
हुँदैन।
होइन होला।
हुँदैन।
घडी पनि खोल्नु पर्यो?
गजब मान्छे रहेछ यार।
गाह्रो पो भयो त।
भोट हाल्न भनेर यहाँ गाउँ आइयो, यहाँ गाउँ आएपछि यहाँ भैँसीलाई घाँस हाल्न पर्यो ल। कला लडेर मैले।
यो भाइ पनि लास्टै यार हँसाउँछ यार।
ओइ झोले, केपीको झोलेमा साले। त नेपाल जातिर काम छैन यहाँ।
अब त यो भन्न पनि नपाइने यार, अब एमालेबाट जान्छ कि जस्तो लाग्छ।
भोट हाल्न जा झोलेमा।
ए झोले के भन्छ अरे घरमा?
घरमा उहाँ केपी भ्यान्चोतलाई
ए।
भोट हाल्न लगाइदियो, अरूले उहाँ घन्टीलाई भन्छन् अरू छोराछोरीहरूले होइन।
भोट हालेर आइयो। अब मलाई यो रिजल्ट नआउनसम्म, यो नतिजा प्रकाशन नहुनसम्म निन्द्रा, भोक, प्यास, कसैको माया दया केही पनि लाग्दैन।
घरका बुढाले के खानुहुन्छ नि यार अब यार।
भोट चाहिँ कुरिसकेँ, चुप्प लगाएर घन्टीमा ड्याङ ड्याङ हाल्ने। मैले त बाउलाई पनि भनिसकेँ, मलाई अंश केही पनि चाहिँदैन, भोट चाहिँ घन्टीमा चाहिन्छ।
पासपोर्ट बनाएर विदेशमा पाए पनि भोट चाहिँ हाल्न पाइयो, त्यो खुसी लाग्यो मलाई।
केमा भोट हालिसक्यो? त्यो घन्टीमा हालेर एमालेको मासु भात खाइदिएको क्या।
ए केटाहरूले गर्छन् कि।
भोट राखेर आयो? ए, केमा राख्यो भन्न मिल्छ?
मिल्दैन, कहाँ मिल्नु, मिल्दैन। यस्तो गरेर ठिकै छ, मिल्दैन।
हजुर, के भन्नुभयो?
हमें प्यार हो गया तुमसे, I love you बोल दे।
केपीले कति चाट्न, यसलाई त फेरेको नि, सबै ज्यालाई ज्यानमारलाई किन?
यस्तो के यार।
ठुलो मम्मी अरू बेला बिहान बेलुका मात्रै घन्टी बजाइन्थ्यो, अहिले दिउँसो घन्टी बजायो होइन? हल्लाको हल्लाको।
ठुलो घन्टी ल्याएर?
बाघैको छाउरो सानो घर हो। बाघै हो।
मलाई यो मान्छेलाई कहीँ देखेको सोसियल मिडियामा मैले यार, लास्टै हाँसो लाग्यो यार। ए यार, ए गीत गाउने मान्छे होइन यो कुरा पुरा स्टेजमा उफ्रिएर।
हेलो गाइज, मान्छेहरूलाई मैले भित्र भोट हाल्न पठाएको छु। मैले मोबाइल पक्र्दैछु। यदि मैले भनेको ठाउँमा भोट हालेनन् भने मोबाइल लिएर म फरार हुनेवाला छु।
अर्को साइड।
म फरार हुनेवाला छु।
अर्को साइड।
एक सेकेन्ड हेरिहाल है, कहाँ चाहिँ भोट छ यहाँनिर। ओए, यो त घन्टीमा पो छ त यार। ए बुवा, घन्टीमा छ कि? राम्रोसँग हेर त साथीहरू।
एक सेकेन्ड।
केपी बाले नि घन्टीलाई हाने रहेछन् भोट।
भोट हाल्न गएको, स्ट्याम्प हाने, स्ट्याम्प हानेपछि पट्टाउनु पर्छ भन्यो। आफ्नो त पहिलोचोटि पट्टाए, पट्टाउँदा पट्टाउँदा म त प्लेन बनाइदिएछु, एरोप्लेन बनाइदिएँ पेपरको।
नगर न, यो यस्तो नगर न, यस्तो गर्दै नगर।
ओ मम्मी, केमा भोट हाल्नु? भनेकोमा भोट हालेको भए घरभित्र आउनु, नत्र उतै जानु है।
तपाईँले भोट हाल्नुभयो?
माटैमा हो।
माटोमै हो?
माटैमा।
के हो, के हो? माटो जित्छ क्या हो यार?
होइन होला।
ठिक छ, ठिक छ।
तर भन्न तर यार के भन्ने भन्ने यार, अलिअलि त आएको छ। तर हाम्रो त्यो के अरे महावीर पुनले पनि एकदम मत ल्याएको छ नि। ओ हेरेँ होइन यार, फेरि हेर्नुपर्छ भिडियो बनाइसकेपछि। तर शिक्षा मन्त्री गराउनु पर्छ महावीर पुनलाई। त्यो अस्ति नैको त्यो दुईवटा कानुन चाहिँ पास गर्न लाउनुपर्छ। के कानुन रहेछ हामीले पनि बुझौँ न यार, होइन? शिक्षा मन्त्री हो कि सिधै वैज्ञानिकलाई।
अघि काङ्ग्रेस भनेको होइन, यो त एमालेको हो नि त।
हो नि।
काङ्ग्रेस भनेको होइन?
काङ्ग्रेस होइन, हामी एमाले हो।
भोट हाल्नुभयो नि?
भोट हाम्रो सूर्यमा।
सूर्यमा। अनि तपाईँले? तपाईँले केमा? तपाईँले केमा?
एमालेमा।
भोट हाल्नुभयो? केमा हाल्नुभयो?
केमा हाले?
केमा?
एमालेमा।
भोट हाल्नुभयो? केमा हाल्नुभयो?
बुझिनँ यार मैले, बुझ्ने मान्छेले कमेन्ट गर्नु त।
भोट हालेर बाहिर निस्केको, सबैले सोध्न थाले केमा भोट हालिस्, केमा भोट हालिस् भनेर। लु तिमीहरू आफै गेस गर मैले केमा भोट हालेँ होला। जसले मिलाउँछ त्यसलाई म केही न केही दिउँला। ल गेस गर है।
Are you comedy me?
Vote हालिस्? तँलाई चाहिँ पैसै कमाउनु छ है, भोट हाल्नु पर्दैन, पाएको मत अधिकार।
यहाँ हालेर आइरहेको छु त।
खोइ, खोइ, खोइ। खोइ।
के गर्नु त, नेपालमा त्यही त हो। दारू खाएन भने मान्छे बाँच्दैन।
जान भनेको भोट हाल्नु।
If you are bad, I am your dad.
I am your dad.
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
केमा हाल्नुभयो त? के भन्नु? म भन्दिनँ।
भन्न।
भन्दिनँ।
भन्न भनेको।
भन्नु हुँदैन।
भन्न भनेको।
भन्ने। दिइहाल्छु एक भुसा कि माछाको टाउको साउको।
के के मान्छे भन् त?
माटोमा हाले, सूर्यमा हाले, तारामा हाले, म सबैमा डाङ हाल्छु।
बुढो खोजेको सबै चाहिन्छ क्या हामीलाई है।
बुवा, भोट केमा हाल्नुभयो?
अरे ढ्वाङमा नि।
हाँसो र काँसो एकैचोटि लगायो भने असल हुन्छ कि। एमाले काङ्ग्रेसको मासु भात खाएर घन्टीमा भोट हालेपछि सकिएन।
भोट बाक्सामा?
बाक्सा हाल्ने? ड्याम ड्याम ल्याएर छटाउने।
बाजुलाई चिया खाएर आएछन् भोट हालिसकेपछि। तर
खाली पेटमा भोट हाल्ने रे? भगवानको पूजा गर्दा बजाउने घन्टी हाल्ने भएर खाली पेटमा दिन लाग्यो क्या। गुड।
हो, यतिको धर्म गर्नुपर्छ के, यतिको धर्म गर्नुपर्छ के।
भोट हाल्न जाँदा खैनी हराएपछि।
बिचरा यार, उहाँ खैनी खान नपाएर तल तल होला, खैनी कुन चाहिँले टप्काइदियो के।
मोबाइल छ खैनी छैन नि, कसले डस्टबिनमा हाल्यो? मेरो खैनी त चाहिएन।
कुन चाहिँ खैनी लभर परेछ क्या त्यहाँनिर।
के खैनी चाहिँ हरायो?
मोबाइल छ खैनी छैन।
भोट केमा हाल्यो?
गरेर भन्छ है, काङ्ग्रेसको मासु भात खाइछ, भोट चाहिँ घन्टीमा हालेको फेरि है।
केटाहरूले यति गरे यार, गर्छ नि यति त।
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
नामसहित परिचय भन्नु।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल, डन भयो ल।
ये अभी मजा आएगा न भिडु, मासु खान जानुपर्छ झापा 5मा।
अभी मजा आएगा ना भिडु।
दुइटै घाम ए भाइले दुइटै घाम हालेछ होइन, काटेर भरे 25 गते एउटा भोटले सेता नारायण त मर्छ।
मैले भनेको थिएँ कि गुल्मी जिल्लामा सागर ढकालले एक भोटले मात्र हार्यो भने मलाई गाली गरे भनेर। एक भोटले मात्र हार्यो भने मलाई गाली गरे, गाली मात्र गरे है फेरि। दुई भोटले हार्न भएन फेरि, एक भोटले मात्रै।
झापा 2बाट,
भक्तपुरबाट।
झापा 5बाट अध्यक्षको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
निकुशल भुसल कसो। काङ्ग्रेस एमाले माओवादी लगायतको ताजा अवस्था। तर यार बहुमत त घन्टीको आउँछ जस्तो लाग्छ मलाई, राजसभाकै आउँछ जस्तो लाग्छ यार। या अघिसम्म न्युज हेर्दाखेरि लगभग कति पो थियो कुन्नि भोट मैले ल मैले भनेको छु। आज चाहिँ मैले भिडियो बनाउँदाखेरि अघि कति सिट जितेको थियो भन्दाखेरि 48 हो कि कति कति ठाउँमा प्रत्यक्षमा चाहिँ, प्रत्यक्ष हो कि के हो, प्रत्यक्ष होला सायद, त्यति थियो जितिसकेको थियो है राजसभाले।
यो हाम्रो म्यादी प्रहरी भाइ चाहिँ निर्वाचनको लागि भनेर भर्ना गरे अनि मलाई स्टेडियमतिर खटाइदिए भनेर चाहिँ रिसाएर निदाए जस्तो छ। ल मलाई झोक चलाएको होइन, निर्वाचनको लागि भर्ना गर्ने अनि मलाई चाहिँ यता खटाउने भनेर निदाए जस्तो छ।
घन्टी चिन्हमा श्रमदान भइरहेको छ यता, माटो चिन्हले विरोध नगर्नु होला।
यस्तो यस्तो भइसकेको छ।
माटो पनि नहाले हुन्छ, काम छैन।
बिचरा त्यसरी नभन्दै नि हुन्थ्यो नि यार। हाम्रो घरको साम्पाङ भाइ कस्तो भयो होला मन यार। देउडै खेल्न थाल्यो घन्टीमा भोट हाल्यो, देउडै होला नि त सर। धमलाजी रहेछ नि त बिचरा, धमलाजीलाई कता कता मन दुखियो त यार। खासमा कहीँ कति भोट आएको नि धमलाजीको यार। मलाई अलिकति पिर परेको भनेको म्याग्दीको होइन, वैज्ञानिक चाहिँ हाम्रो बाजेलाई चाहिँ जिताउनु पर्छ यार म्याग्दीबाट यार। बडो गजबका मान्छे हुन् यार तिमी यार, त्यसो नगर यार। धमलाजीलाई चाहिँ फेरि पत्रकारितामै फर्काउनु पर्छ, बहस गर्नुपर्छ एकचोटि धमलाजीसँग बहस गर्ने मेरो सपना छ कि।
भोट हाल्न भनेर हिँडेको, बाइकको कागजपत्र केही बोके छैन। त्यहाँ हेर्नु न, चेकिङ रहेछ क्या, चेकिङ पुरै चेकिङ रहेछ। म वारीबाट हेरेर बसिरहेको होइन। यसो अब भोट चाहिन्छ भने फोर्स लगाएर यसो यो भिडियो हेरेर यो खरढुङ्गाको चेकिङलाई रद्द गर्न लगाइदिउँ क्या, नभए त फर्किन्छु यहीँबाट।
होइन, केमा हाल्न मन छ त?
घन्टी बजाइदिनु भाइ, घन्टीमा भन्नु न।
होइन बाले, जसले खाना दिन्छ त्यसैको।
बिचरा बालाई बा कुन चाहिँ पार्टीका मान्छे हुन् पहिलेदेखि हेर्दा हेर माओवादी जस्ता छन्।
सूर्यलाई हाल्न पर्ने।
तर केटाहरूले भरे फेरि घोल्ला घर ल्याउँदैनन् कि फेरि बुढेसकालमा हेर्दैनन् कि भन्ने चिन्ता नि छ फेरि अब।
भोट हाल्न हिँडियो यार, विवेक थपलियाको कान्छो भाइ भन्छन्, कता भाटै बाटाले हान्ने कि भन्ने डर छ यार मलाई त।
हामीले त मतदान गरिसक्यौँ, यी हातमा अम्लामा ठ्याक्क छाप्न लागिसक्यो, हामीले त गरिसक्यौँ। हजुरहरूले पनि गएर आफ्नो ठ्याक्क मतदान केन्द्रमा गएर थपक्कसँगले चुपचाप आफूलाई मनमा
मनमा लागेको घर, मनमा लागेको घर।
म मनमा लागेको कस्तो के यार, नबिराइदेऊ न पछाडिबाट दिदी तिमीले नि यार।
भोट पनि हालेर आइयो, घन्टीमा भोट हालेर एमालेको मासु चिउरा खाइदियो।
खान जन्मेकाहरू हौ खाऊ।
भर्खर हामी भोट हालेर आइयो, काङ्ग्रेसलाई भोट हालियो। मुजी कुनलाई हाल्यौ भोट?
एमालेको दलले मुजी बढी नहोला साला। केमा टाँसेर आउन भोट?
अब धेरै चौसीका
भन्नुहोस् न केमा हाल्नु? अब त
जेले चाहिँ त्यही एमाले, मैले पनि त्यही हो, त्यस्तै हो।
आमा साह्रै नै बाठी छन्, चामलसित पिठोको साथी छन्।
जे होस्, यो जस्तो हाम्रो गाउँको चुनाव चाहिँ रमाइलो भएको छन्, जो शिक्षित छन् हाम्रो गाउँको मान्छेहरू होइन। दुईवटा भोट चाहिँ हाल्नुपर्छ भनेर भनेको थिएँ, एउटै पेपरमा दुईवटा भोट चाहिँ हालेछन्।
मेरो त घाँटी दुखिसक्यो, हाँस्नु अब हाँस्नु सकिनँ म यार, भित्रभित्रै हाँस्छु।
मलाई कस्तो आफ्नो पुरै पावरै सकिया जस्तो लाग्यो के है, यत्रो दिनसम्म होइन सबैजना आएर मलाई भोट मलाई भोट भन्दै गइरहेको थिएँ है। अब यो लाग्यो, अब यो लागेपछि त हाम्रो पावर त सकियो, अब त कसैलाई कसैको मतलब हुँदैन।
बा भोट हाल्न जानुभएको?
हजुर, भोट हाल्न जानेको।
ए कति राम्रो रहेछ हजुरको घोडा।
हजुर,
कहाँ पुग्नु पर्ने हो हिँड्नु चाहिँ?
घोडा चढेर हिँड्नु पर्छ यार, पछि गएर गाडी चढेर किन घोडामा हिँड्ने मजाले।
भोट केमा हालिस्? रुखमा दाइ। झन् तँलाई भोट हाल्न जानुभन्दा अगाडि त्यत्रो देखाएर घन्टीमा हाल भने होइन? झन् तपाईँले रुखमा देखाएर भोट त्यसमा हाल भने होइन? तेरो बाजेले देखाएर रुखमा झुन्डेको घन्टीमा हाल भने होइन तँलाई? अम्या हो र दाइ, फेरि हाल मिल्दैन?
केटीले अनि बिराएछ नि यार।
Which people, sir?
Those.
Which people?
Those.
Which people?
Those.
Which people?
Who? Rich.
तिमीलाई चुनावमा नउठ भनेको होइन मैले। अहिले अँध्यारो मुख लाएर आएर हुन्छ? हारिन्छ। चुनावमा नउठ, यो घर धितो राखेर पैसा ननिकाल भनेको होइन। अब यो ऋण कसरी तिर्नु? छोराछोरीको फिस तिर्न सकेको छैन, यसरी हुन्छ त?
शर्मा ओली चाहिँ बडो उमा गयो क्या यार, प्रेसर बढेर कता कता, तर फेक हो कि रियल हो थाहा छैन, प्रेसर बढेर चेक गर्न लाखन् भन्ने मैले सुन्न चाहिँ हल्ला सुनेको मैले कता सोसल मिडियामा।
अहिले अँध्यारो मुख लाएर आएर हुन्छ?
फेरि पनि एमाले सरकार, फेरि पनि ओली सरकार, फेरि पनि पुराना भनिएका पार्टीहरूको सरकार।
अब के यार बालेन्द्र सरकार। ओके साथीहरू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरो युट्युब च्यानलको भिडियो अहिलेसम्म हेरेको भयो, तर हेर्न त हेर्नु छ नि, कस्तो टेन्सन यार, 2 भ्युज 3 भ्युज 1 भ्युज आउँछ यार मलाई। ल यति भन्दा यो भिडियोलाई यहीँनिर समापन भएको मैले भव्य घोषणा गर्दछु र चुनाव पनि समापन भएको घोषणा गर्दछु। मैले गरेर भएन, भइसकेको छ त्यो, हिजै चुनाव समापन भइसक्यो। अब जित कसको हो त होइन, यो हेर्न बाँकी नै छ। आशा छ चाहिँ जनताहरूको मनमा चाहेको नेताले नेतृत्व गर्न पाओस्, अनि त्यसपछि हामी सबैको एउटै माग छ होइन, त्यो माग पनि पुरा होस् र जनतालाई दुःख नहोस्। म पनि विदेश जान नपरोस् रतन कार्की जस्तै रुँदै रुँदै फेरि त्यो भयो भने फेरि टेन्सन हुन्छ कि, कोही पनि विदेश जान नपरोस् है। ल सबैजनाले यही गरिखान पाऊँ, देशमा विकास होस्।
सबैजना देशमा बसौँ, आमा बाउसँग साथसाथमै सकेसम्म गाउँमा गएर खनेर बसौँ ल, बरु चाहिँ बारी खन्ने घाँस काट्ने गरौँ ल। यति भन्दै आजको लागि यो भिडियोलाई समापन भएको घोषणा गर्दछु। केटाकेटीले मनोरञ्जन गर्नलाई खोलेको च्यानल हो, बनाएको भिडियो सब्सक्राइब चाहिँ गरिदिनु होला। भिडियोलाई ठ्यास्स लाइक कमेन्ट गरेर मनमा लागेको विचारहरूलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट ठोक्नु होला। ल, बाई बाई, गुड नाइट भन्नु।